हाम्रो बाटो बन्द भएको छ। खोलाले हाम्रो पुल यसरी बगाएर यहाँ ल्याएको छ। उयो दुईटा रुखको उसमा बिचमा चाहिँ अड्काएर राखेको छ। खोला यस्तो तपाईँहरूले देख्नुहुन्छ। ल हेर्नुहोस्, धानबारीमा योभन्दा अझै ठुलो खोला छ र रोडमा पनि तपाईँले देख्नुहुन्छ त्यो पुलको छेउमा यत्रो ठुलो खोला छ, देख्नु भएको छ। रोडै रोड बगिरहेछ भने यो घरको छेउमा यो तपाईँले देख्नुहुन्छ। उयो हाम्रो गेटमा हेर्नुहोस् त, ल हेर्नुहोस्, थोरै मात्र बाँकी छ, समथिङ तपाईँको 4 इन्ची बाँकी छ हाम्रो घरभित्र गेटको भित्र छिर्नलाई। र अहिले पानी चाहिँ रोकिएको छ र यसरी भल छ, तपाईँहरूले देख्नु भएको छ। तपाईँहरूले यो भललाई देख्न सक्नुहुन्छ। हाम्रो पुल चाहिँ यसरी बगाइदिएको छ। के गर्नु हजुर, हाम्रो नेपाल सरकारले नबनाए तापनि हामीले यसो दुःख सुख गरेर बनाएका थियौँ, त्यो पनि बगाइदियो। अब के गर्ने होला? यसो हजुरहरूले प्रार्थना गरिदिनु होला। अब बाँस किन्नलाई पनि हामीसँग पैसा छैन। ऊ तलतिर भने तपाईँको उहाँहरूको खुसियाली र रमाहट छ। कतिलाई पानी परेर भलाएर दुःख पीडा कष्ट छ, उनीहरूलाई चाहिँ पूर्ण खुसियाली छ। हेर्दै रमाहट गरिरहेछ, टिकटक बनाइरहेछ, फोटो खिचिराखेको छ। हुन त फेरि मैले पनि गरिरहेको छु, तर त्यो हिसाबमा चाहिँ होइन। यहाँ मैले तपाईँहरूलाई चाहिँ जानकारीको लागि दिइराखेको छु। यहाँ हाम्रो घरको छेउमै हो यो भुल उठिराखेको छ। वाल तपाईँहरूले देख्नु भएको छ, यो वाल हो हाम्रो घरको कम्पाउन्ड हो। तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि यो पछाडिको भाग हो, यो खुर्सानी बोट हो। तपाईँहरूले देख्नु भएको छ। यो वाल नभइदिएको भए हाम्रो यो घरको यो भित्तामै आइपुग्थ्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यति ठुलो चाहिँ तपाईँको हाम्रो के छ, पानी परेर चाहिँ भलाएको छ। हो त्यो खेततिर हेर्नुहुन्छ भने त्यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् कसरी बगिरहेछ, ल हेर्नुहोस्, देख्नु भएको छ नि, ल ल हेर्नुहोस्, अब देख्नुभयो, ल हेर्नुहोस् कसरी बगिरहेछ, दुई भङ्गालो छ। अब रोडमा हेर्नुहोस् यी, ल हेर्नुहोस् रोडमा, ल हेर्नुहोस् त्यो रोडको छेउमा र उता खेतको उतातिर र रोडको छेउको बिचमा तपाईँले त्यो झार उम्रेको देख्नुहुन्छ, त्यो चाहिँ वालको छेउ हो, त्यो रोडको वाल हो। ल हाम्रो चाहिँ उयो दुईवटा रुखले हाम्रो पुललाई बचाइदिएको छ। अब नबगाइदियोस् भनेर चाहिँ प्रार्थनामा सम्झिदिनु होला। फेरि पनि हामी त्यो पुललाई ल्याएर हामी यसो राखेर चाहिँ यो खोला घटिसकेपछि हामीले बनाउन सक्छौँ। ल हेर्नुहोस् साथीहरू, हाम्रो देशवासीहरू, हामी यसरी पीडामा छौँ। के गर्नु, कसैले पनि हामीलाई राहत दिँदैन। हामीलाई कसले राहत दिन्छ? हुन त हामी नेपालवासी हौँ, हामी देशवासी हौँ। अब हामी यहाँ काठमाडौँमा बसी बसाइ गरिराखेका छौँ, भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिकामा। तर हामीलाई कसले राहत दिन्छ? ल हेर्नुहोस्, न सरकारले दिन्छ, न यो हाम्रो वडापालिकामा रहेको सरकारले दिन्छ, न कसैले पनि हामीलाई दिँदैन। ल हेर्नुहोस्, न पुल बनाउन दिन्छ, न बाटो बनाइदिन्छ, न हामीलाई केही क्षतिपूर्ति दिन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् उता पश्चिमी भागतिर, ल हेर्नुहोस् साथीहरू पुरा टिकटक बनाएर उल्का छन्। ल हेर्नुहोस्।